देश निर्माणमा समर्पित मिडिया। नमस्कार।
नमस्कार, रातो नेपालका दर्शकवृन्दलाई मेरो तर्फबाट स्वागत अनि नमस्कार।
वरिष्ठ पाइलट, समाजसेवी, राजनीतिज्ञ पनि हुनुहुन्छ र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। अब यहाँहरू विगतमा भन्नाले भर्खरै यहाँहरूको कतिपय कुराहरूमा राजा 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 भन्ने कुराहरू आइरहेको थियो। हिजो राजा नारायण हिटीमै छिर्छ भनेर पनि हल्ला भइरहेको थियो। तर के हो तपाईँहरूको राजाको त केही पनि भएन, एउटा होलले आयो लगेर फेरि उही निर्मल निवास पुऱ्यायो नि, के भन्नुहुन्छ?
तपाईँको प्रश्नको लागि धन्यवाद। एउटा कुरा के छ भनेदेखि तपाईँले यो त हिजो निषेधाज्ञा लागिसकेको थियो, एक किसिमले कर्फ्यू नै भनौँ न, त्यहाँ चाहिँ निषेधाज्ञा जारी गरेर भिडभाड नगर्ने भनेपछि त्यो नै तोडियो होइन, पहिलो कुरो।
हजुर,
दोस्रो कुरो तपाईँको चाहिँ जुन किसिमको हुल देखियो त्यो त स्वस्फूर्त तरिकाले आएको, त्यहाँ कसैले चाहिँ मतलब
होइन घुस खुवाएर लिएको भन्छन् कतिपयले। अब भन्नाले पैसा दिएर, पेट्रोल खर्च दिएर, खाना खुवाएर, अब दुर्गा प्रसाई लगायतका राप्रपा लगायतकाहरूले भन्छन् नि लिएर आएको भिड भयो।
होइन, अब होइन त्यो अब होइन, मेरो विचारमा त्यहाँ एउटा गल्ती चाहिँ के भएको छ भनेदेखि कुनै पार्टीले गर्नुभन्दा पनि सबैले राष्ट्रिय झन्डा बोकेर त्यहाँ भेला हौँ भनेर चाहिँ आह्वान हुनुपर्थ्यो। यो राजा भन्ने कुरा सबैको साझा हो, हामीले त्यसरी बुझ्नुपर्छ र कुनै पार्टीगत हिसाबले त्यहाँ राजा उपस्थित हुने पनि होइन, त्यो पार्टीले मात्रै स्वागत गर्ने कुरा होइन। अहिलेको अवस्था भनेको चाहिँ यो तपाईँको आवश्यकताको सिद्धान्त, यो अहिले 36 वर्षमा विभिन्न दलका नेताहरूले, बाहिरबाट परिचालित पार्टी नेताहरूले चाहिँ देश विखण्डन, देशलाई चाहिँ भाँडखलोमा हाल्न चाहिँ उद्धृत देखिन्छ। त्यस्तो अवस्था र गाजा युक्रेन हुने अवस्था चाहिँ तत्काल रूपमा देखेको हुनाले यो कसैले चाहना भन्दा अथवा क्याप्टन केबि लिम्बू एउटा वरिष्ठ पाइलटको चाहना अथवा कोही व्यक्तिको चाहना भन्दा पनि यो चाहिँ नेपाली र नेपालको भविष्य र यहाँ दिगो शान्ति र अहिलेको चाहिँ आवश्यकताको सिद्धान्त अनुसार राज संस्था चाहिँ आउनुपर्छ भन्ने धेरै जस्तोको तपाईँको करिब 80-90% नेपाली जनताको आवश्यक मनोवैज्ञानिक त्यतातिर ढल्केको देखिन्छ र भिडभाड थियो।
हजुर,
अब यो यसमा लामो कुरा गर्नुभन्दाखेरि पनि अहिलेको गणतन्त्रवादी र त्यसमा बनेका चाहिँ अहिलेको हालसालको सरकारले त हारेकै हो नि त। किनभने जब उनीहरूले सर्कुलर गरेको निषेधाज्ञा चाहिँ तोडियो भनेपछि त त्यसलाई कसरी बुझ्ने? अब उनीहरू त अब नैतिकताको आधारमा त्यो कुर्सीमा बसिराख्नु कुनै तुकै छैन।
नारायण हिटी चाहिँ किन छिरेन त त्यसो भए ज्ञानेन्द्र शाह?
अब यो कुरा तपाईँले बहुत महत्त्वपूर्ण कुरा सोध्नुभयो। एउटा कुरा चाहिँ के छ भनेदेखि मलाई कता कता के लाग्छ भनेदेखि अब यो राज संस्था चाहिँ ब्लडलेस कु होइन, रक्तविहीन, रक्तपात बेगर सबै पार्टीहरू मिलेर होइन, सबै नेपालीहरू मिलेर भन्नाखेरि सबै नेपालीहरू चाहिँ अधिकांश नेपालीहरूको चाहना चाहिँ अहिलेको यो जुन अप्ठ्यारो अवस्था छ, तरल राजनीति छ, वैदेशिक हस्तक्षेप छ, त्यसलाई रोक्नलाई राज संस्थाको आवश्यकता देखिन्छ। आम नेपालीको बुझाइ त्यो हो। तर सबै पार्टी मिलेर अब एउटा पार्टीमा त अनेक गुट उपगुट हुन्छ होइन, र त्यसमा पनि विभिन्न पार्टीहरूले सबैले ल तपाईँ आउनुहोस् है भनेर भन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यो चाहना राम्रो कुरा हो। र दोस्रो कुरो चाहिँ सत्ताको लागि हामीले इतिहास हेऱ्यो भने कोत पर्वदेखि भण्डारखाल पर्वहरू चाहिँ इतिहासमा हामीले पढेका छौँ र त्यो भएकै कुरा हो। भनेपछि टोटल्ली ब्लडलेस एउटा शक्ति र देश र जनताको लागि टोटल्ली ब्लडलेस हुन्छ भन्ने सोच्नु चाहिँ राम्रो हो। तर त्यो कति सम्भव छ छैन, भोलि गएर मौका आउँछ पर्खँदैन भन्ने कुराहरू पनि हुनसक्छ होइन। त्यस कारणले अहिले चाहिँ यो राइट टाइम हो, hit the iron when it is hot. अब सायद इच्छा चाहिँ नगरेको हुनसक्छ होइन।
ज्ञानेन्द्र शाहले
अहिले अब भइगयो अब भन्ने अब
यो बेला गोल्डन अवसर छ, इच्छा नगरेको देखियो।
होइन, मैले त त्यो अब मैले सुने छैन, अब त्यो हुनसक्छ। र
यत्रो जनताले साथ दिइरहेको छ, तर पनि 100%ले चाहिँ स्वागत गरोस् भन्ने चाहनामा चाहिँ आउने
तपाईँको आँट र आँट पनि चाहियो, हिम्मत पनि चाहियो। अब भोलि के के हुन्छ भन्ने कुराहरू त्यसको चाहिँ कन्सिक्वेन्सेसहरू पनि बेहोर्न चाहिँ तयारी हुनु पर्यो। र एउटा दिशानिर्देश गर्ने एजेन्डाहरू होइन, के के गर्छु, जस्तो हामीले अब मैले व्यक्तिगत भनिरहेको छु नि त, यो यो गर्नुपर्छ, जस्तै चाहिँ मतलब भ्रष्टाचारलाई हदैसम्मको कारवाही, अनि तपाईँको चाहिँ आएर चाहिँ स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण, तपाईँको चाहिँ यो अहिले प्रदेशको संरचना चाहिँ यत्रो चाहिँदैन, यो चाहिँ एउटा चाहिँ खालि पुलको रूपमा एउटा चाहिँ तपाईँ लियाइजो गर्ने त्यो चाहिँ सानो छरितो मात्रै राखे पुग्छ होइन। अनि स्थानीय सरकारलाई चाहिँ बढीभन्दा बढी चाहिँ अधिकार दिएर चाहिँ पासपोर्टदेखि लिएर आदि इत्यादि कुराहरू ती बन्दोबस्त गर्ने र चाहिँ जनताबाट चुनेको चाहिँ कार्यकारी चाहिँ प्रधानमन्त्री, अनि त्यस पछाडि आएर चाहिँ वैदेशिक नीति र यो देशको चाहिँ जति पनि खनिज यहाँको चाहिँ बहुमूल्य खनिज पदार्थ र खोला नाला नदी बेचबिखन आदि इत्यादि सीमा सम्बन्धी चाहिँ राज संस्थाको चाहिँ हस्तक्षेपकारी भूमिका हुनुपर्छ। तर उसले चाहिँ डे टु डे फङ्सन हेर्न हुँदैन। त्यो हेऱ्यो भनेदेखि फेरि चाहिँ मतलब कसो भनेदेखि होइन, राज संस्था धेरै टिकाउ नहुन सक्छ।
पुरानै शैलीको हुन्छ
र एउटा कुरा चाहिँ मलाई के भन्नु मन लाग्छ भनेदेखि अब यो मैले कसैलाई दोषारोपण गरेको पनि होइन, कसैलाई च्यालेन्ज पनि गरेको होइन, त्यो तपाईँको चाहिँ बिँड मात्रै तातेर हुँदैन क्या, ताप्के तातिनुपर्छ।
पनि तातिनु पर्यो।
र अघि मैले भने hit the rod when it is hot. अनि तपाईँको चाहिँ सबैलाई मिलाएर लान्छु, सबैलाई चाहिँ मेरो चाहिँ पक्षमा चाहिँ उभ्याएर अनि मात्रै म चाहिँ त्यो चाहिँ राजगद्दीमा बस्छु अथवा म चाहिँ सेरेमोनियल राजा चाहिँ बन्छु भन्ने चाहना चाहिँ राम्रो होला, तर त्यो कति सम्भव छ छैन, यो समयले बताउला। र जब त्यो रियलाइजेसन भइसक्छ ढिलो भएको पनि हुनसक्छ। र त्यो भयो भने त कसले लुज गर्छ भन्दाखेरि त नेपाल र नेपालीले लुज गर्छ, राज संस्थाले डाइरेक्टली लुज गर्छ,
अब प्रसङ्ग बदल्छ, चुनावको मुखमा आइसकियो। कतिपय विश्लेषकहरूले चुनाव अझै हुँदैन भनिरहेको छ होइन, र कतिपय अहिले ठुला ठुला दलका नेता भनाउँदाले पनि यदि म हारेँ भने यहाँ मान्ने हुने छैन अथवा रक्तपात हुन्छ भनिरहेको छ।
रक्तपातै हुन्छ भन्दा
के भन्नुहुन्छ हजुरले?
होइन। यो तपाईँले भन्नुभएको सही कुरा हो। त्यो उनीहरूले बोल्ने भनेको यो हारे, तपाईँलाई मैले डाइरेक्टली भन्नुपर्दाखेरि यो हारेको मनस्थिति हो। यिनीहरू त जिउँदा लासहरू हो नि त,
मरेको सोसर
यिनीहरू जिउँदो लास हो भनेपछि अब त्यो जिउँदो लासले त बौरेर जे पनि बोल्छ नि त, त्यसको के अर्थ रहन्छ र? र एउटा महत्त्वपूर्ण कुरो चाहिँ के छ भने चुनाव होस् या नहोस् र भोलि गएर यहाँ अन्तिम घडीमा जे पनि हुनसक्छ। किनभने यहाँ चाहिँ तपाईँको डिप स्टेट र अब यो चाइना भर्सेस चाइना होइन, अथवा त्यसमा इन्डिया पनि जोडिया छ र केही हदसम्म रसिया पनि अब इन्डियासँग चाहिँ जोडिन आउँछ। भनेपछि उनीहरूको पक्षधरले हार्ने स्थिति भयो भने भोलि यहाँ चाहिँ जे पनि हुनसक्छ अन्तिम घडीमा। र मैले भन्नु खोजेको चुनाव त्यो हिसाबले नहुन पनि सक्छ। तर म यति चाहिँ यहाँ जोड्न चाहन्छु, चुनाव होस् या नहोस्, भयो भने पनि तपाईँको यो जित नेपाली र नेपालको लागि हुँदैन। चाहे जोसुकैले जितोस् या जोसुकैले हारोस्, अहिलेको अवस्थामा यो नेपालीहरूको लागि यो कुनै अर्थ छैन। र जेनजीको माग त्यो पटक्कै थिएन र यो 82मा 84को चुनावलाई 82 सार्ने भन्ने माग काहीँ पनि थिएन। त्यसैले गर्दाखेरि जतैबाट पनि अब नेपाल र नेपालीले हार्ने स्थिति देखिन्छ। यसको राम्रो चाहिँ के हो भनेदेखि अघि मैले भने जस्तै अहिले एउटा चाहिँ यो फेरि मैले यहाँ जोड्न के चाहन्छु भनेदेखि एउटा बेनेभोलेन्ट, एउटा चाहिँ राष्ट्रवादी डिक्टेटर नै चाहिन्छ अहिले प्रधानमन्त्री। यिनीहरू त चुनावमा भाग लिने होइन, यिनीहरू त जेलको कठघरामा हुनुपर्ने व्यक्तिहरू अहिले भाग लिइराखेका छन्। मैले मार्नेहरू, जलाउनेहरू चाहिँ चुनावमा भाग लिने, अनि तपाईँ हामी आम नेपालीहरूले चाहिँ उनीहरूलाई चाहिँ मत दिनुपर्ने, मतदान गर्नुपर्ने, यो पनि हो। त्यसकारणले यो चुनावमा जसले जिते पनि जसले हारे पनि देशको दिगो शान्तिको लागि यो कुनै अर्थ छैन।
देशलाई राम्रो हुँदैन।
र मैले भने बारम्बार के भन्ने गरिरहन्छु भनेदेखि अहिलेको अवस्था भनेको राज संस्थालाई पनि एउटा चाहिँ सम्मानजनक स्पेस दिएर अनि त्यस पछाडि एउटा बेनेभोलेन्ट, एउटा चाहिँ राष्ट्रवादी डिक्टेटरले यो चाहिँ कुनै चाहिँ हिजो इफ्स बट्स कुनै दाग नलागेको एउटा चाहिँ एउटा व्यक्तिले नेतृत्व लिएर अघि मैले भनेको 4-5वटा कुरा गर्यो भनेदेखि यहाँ नेपाली जनताले चुनाव पनि माग्दैनन् र चुनावको आवश्यकता पनि छैन अहिले। किनभनेदेखि यहाँ त यो त नहुने कुरो, जति पनि नहुने चिजहरू चाहिँ भइरहेछ। अदालतको निर्णय हुन्छ, त्यसको कुनै कार्यान्वयन हुँदैन। अदालतले निर्णय गर्यो गरेन अथवा कहिले गर्यो त्यसको केही अर्थ छैन। तपाईँको चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको चाहिँ मतलब छुट्टा छुट्टै अङ्ग हुनुपर्नेमा एउटै तिनीहरू चाहिँ एउटै किसिमले चाहिँ काम गरिरहेछ। उनीहरूको अहिलेकै चाहिँ नेतृत्व लिनेहरू चाहिँ यिनीहरू पटक पटक सत्तामा बस्नेहरू मिलिजुली सत्ताको लागि जे पनि गर्ने, अनि यस्तो पनि तपाईँको चाहिँ यस्तै व्यवस्था टिकाउनलाई फेरि हामी चुनावमा होमिनुपर्ने।
जस्तो हजुरले भन्नुभयो चुनाव हुँदैन भनेर, अथवा चुनाव भयो भने पनि देशले निकास पाउँदैन, शान्ति हुँदैन, अस्थिरतै रहिरहन्छ भन्नुभयो। तर कतिपय बौद्धिक विश्लेषक हुँ भन्नेहरूले अबको विकल्प भनेको चुनावै हो भनिरहेको छ नि त। कस्तो मान्छेले चाहिँ त्यस्तो भन्छ त्यसो भए?
अब त्यो होइन, अब को चाहिँ अहिलेको सत्तामा रमाएकाहरू, अहिलेको सत्तामा नजिक बसेकाहरूले त्यो भन्नु स्वाभाविकै हो नि त। मैले अब कसैको नाम लिन चाहिनँ, तर उनीहरू अहिले सत्ताबाट चाहिँ केही न केही फाइदा उठाएछन् भनेदेखि होइन। अब एउटा चाहिँ प्रिन्सिपल्ली चाहिँ डेमोक्रेसीमा अल्टिमेट जानुपर्ने त चुनाव हो, तर अहिलेको स्थितिमा चाहिँ चुनावको अर्थ छैन। यो हामीले गरेको चुनावै होइन नि त, यो त तपाईँको चाहिँ डिजाइनर, बाहिरको डिजाइनर, फोरेन बाहिरको हस्तक्षेपबाट यो चुनाव भइरहेछ।
डिजाइनरले गरेको
अनि भोलि गएर चाहिँ यहाँ चाहिँ हत्या हिंसा भड्किन सक्छ। भोलि गएर उनीहरूको मान्छे हार्ने स्थिति देख्यो भने उनीहरूले जे पनि कारबाही गर्न अगाडि बढ्छन् भनेपछि त्यस बेला त अनि गएर त चुनाव त भड्किन्छ।
अनेक हुनसक्छ,
एउटा कुरो त्यो भयो। दोस्रो कुरो चाहिँ तपाईँको प्राकृतिक प्रकोपहरू पनि हुनसक्छ। 5 गते चाहिँ तपाईँको चाहिँ सूर्यग्रहण छ, 19 गते चाहिँ चन्द्रग्रहण छ। यो बिचमा जे पनि हुनसक्छ, प्राकृतिक प्रकोपहरू, भुइँचालो जान सक्छ, यहाँ जे पनि हुनसक्छ।
अध्यात्मले पनि त्यो भन्छ।
त्यो अध्यात्ममा त त्यो ज्योतिष शास्त्रहरूले त त्यो त यहाँ त बोली नै राखेछ नि त प्रश्न। मभन्दा विद्वानहरू, मभन्दा विज्ञहरूले त यो कुरा त स्पष्ट चाहिँ आफ्नो धारणा त युट्युबमा त तपाईँले सर्च गरेर हेर्नुभयो भने त छ्यासछ्यास्ती छ त।
यो बेला नेपाली जनताले कस्तो विवेक प्रयोग गर्नुपर्छ जस्तो लाग्छ? नेपाली जनताले के गर्दाखेरि चाहिँ अब देश चाहिँ रहने, हामी एकीकृत हुने जस्तो लाग्छ यहाँलाई?
यो तपाईँले बहुत महत्त्वपूर्ण र गम्भीर प्रश्न सोध्नुभयो। मलाई तपाईँले सोधेको सिधा उत्तर चाहिँ के हो भनेदेखि एक छत्र सबै नेपाली राष्ट्रिय झन्डा बोकेर अहिलेको व्यवस्थाको विरोध, यो व्यवस्था नपल्टाइकन नेपालीहरूको अवस्था सुध्रिनेवाला छैन। यो हामीहरू पार्टीले 2 वर्ष अगाडिदेखि बोलिराखेको हो र म त्यसमा अझै पनि विश्वस्त छु। र त्यसमा राज संस्थाले अब बिँड मात्रै पोलेर तातिने होइन, ताप्के पनि तातिनुपर्छ। र यो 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 चाहिँ तपाईँको चाहिँ अन्तिम र निर्णायक एउटा चाहिँ आन्दोलन हो।
सबैजना
जति सक्दो 1-2 दिन, 2-4 दिनभित्रै यो हुनु जरुरी छ।
कन्क्लुजनमा भन्नुपर्दा राजसत्ता र जनता मिल्यो भने मात्रै अब देश बच्छ।
होइन, त्यो त मैले पटक पटक बोलिराखेको छु नि त। किनभनेदेखि देश रहेन, राज संस्था रहेन हो। अब यो हिसाबले त यो वैदेशिक शक्तिले चलाएको सरकारहरू र वैदेशिक शक्तिको इसारामा भएका चुनावहरूले त नेपाली र नेपालको त हित र दिगो शान्ति त यसले पटक्कै गर्दैन। भनेपछि यो कुरा राज संस्थाले पनि बुझेको छ, बुझेको हुनुपर्छ म भन्छु। र त्यस कारणले यो कुर्ने होइन, अब आफैले पनि यसमा सहभागी भएर अगाडि बढ्ने। मैले यो कसले बोलेको के बोलेको कोट गर्न चाहन्न, किनभने मैले नै त्यो चाहिँ देखिराखेको छु। कोही व्यक्ति कोही संस्थाले दुईटा नाउँमा खुट्टा राखेर जङ्घार तरिँदैन र
प्रमाणित भएको कुरा वैज्ञानिक
यो होइन वैज्ञानिक र यो ध्रुव सत्य यही हो। र यो दलहरूलाई सबैलाई मिलाएर चाहिँ म चाहिँ एकदमै स्पटलेस क्लिन तरिकाले म चाहिँ के अरे राजगद्दी सम्हाल्छु बस्छु भन्ने कुरा चाहिँ सोच त राम्रो हो, तर त्यो सम्भव त्यस्तो इतिहास पढ्यो भने त्यो छैन।
म बस्छु, विश्वमा कहीँ पनि त्यस्तो छैन अहिलेसम्म।
नेपालमा अघि मैले भनिहालेँ नि त, भण्डारखाल पर्व र कोत पर्वको चाहिँ तपाईँको चाहिँ मैले उदाहरण दिएँ भनेपछि यो त
जे होस् देश बचाउनलाई तापकै तात्नु पर्यो, राज संस्था आफैले तात्नु पर्यो।
ताप्के तातेर त होइन, ताप्के पनि तातिनुपर्छ, अब खालि बिँड मात्रै तातेर हुँदैन।
हजुरलाई अमूल्य समय र अमूल्य कुराको लागि फेरि पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।